ग्रेटर नेपालको राष्ट्रिय मुद्दा, यो जुन भूमिसँग जमिनसँग जोडिएको मुद्दालाई चाहिँ उठान गर्न सक्ने नेपालमा राष्ट्र शक्ति त्यस्तो चाहिँ कुनै राजनीतिक शक्ति छ नेपालमा?
हजुर, यदि श्रम शक्ति पार्टीको नेता हर्क साम्पाङ जितेर आयो भने अब उनीसँगको सरसल्लाहमा उनीसँग चाहिँ बसेर कुराकानी गरेपछि उनले संसदमा यो कुरा के हो भनेर उठाउन सक्छन्, मलाई त्यति विश्वास छ।
हजुर।
तर अरू कुनै पार्टीले पनि इभन
व्यक्ति बाहेक कुनै पनि पार्टी छैन भन्ने तपाईँको निष्कर्ष हो।
छैन, किनभने मैले मानेको नेता केपी शर्मा ओलीले पनि सुगौली सन्धिमा गुमेको जमिन चाहिँ नेपालले पाउनुपर्छ भनेर अब फेरि जितेर आयो भने बोल्लान् भन्ने मलाई आशा छैन।
तर सुगौली सन्धि भनेको के हो र जुन लिम्पियाधुरा लिपुलेख चाहिँ कसरी अधिक्रमण भयो, यो त पछि भयो होइन?
हजुर, सुगौली सन्धि भन्ने नामकरणको विषयमा चाहिँ नेपालसँग लडाइँ गर्दाखेरि अहिले पनि इन्डियामा सुगौली छ, त्यसलाई सगौली भन्छन् उनीहरूले।
हजुर।
त्यो सुगौली चाहिँ सेनाको हेडक्वार्टर बनेको थियो अनि त्यही हेडक्वार्टरबाट सुगौली सन्धिको ड्राफ्ट बनाएर उनीहरूले सही गरेर पठाएको हुँदा त्यसलाई सुगौली सन्धि भनेको हो कि।
जसरी बेत्रावती सन्धि भनी चिनसँग छ हो।
त्यहाँ सही गरेको हुनाले बेत्रावती भनियो, सन्धि भनियो। त्यसै गरी त्यहाँ चाहिँ त्यहाँबाट सुगौली सन्धिमा सही भएको हुनाले ब्रिटिस पक्षले सही गरेको हुनाले जति बेला नेपालको सिमाना पश्चिममा रावी नदीसम्म पुगेको थियो
हजुर।
अनि नेपाल र काँगडाको राजा, नेपाली सेना र काँगडाको राजाको सेनाको बिचमा लडाइँ भयो। त्यो लडाइँ चाहिँ निकै लम्बियो अनि काँगडाको राजा चाहिँ भेष बदलेर त्यो चाहिँ किल्लाबाट निस्किएर पन्जाब केसरी रणजित सिंहसँग मिल्न पुग्यो। अनि रणजित सिंहको सेना र काँगडाको राजाको सेनाको संयुक्त सेना चाहिँ गोर्खाली सेनामाथि जाइ लाग्यो र त्यो संयुक्त सेनासँग नेपाली सेना पराजित भयो र नेपाली सेना चाहिँ सतलज जुवारी आएर सिमला, जुन हामी सहरको नाम लिन्छौँ नि, त्यहाँ आएर बस्यो।
र अहिले पनि के भन्ने भइरहेछ भने आफू चाहिँ सत्तामा पुग्न नपाएपछि अर्कोलाई विदेशी देख्ने एउटा प्रचलन छ। र अहिले त्यस्तो भन्दै गर्दा देशमा चाहिँ राष्ट्रवादी शक्ति चाहिँ को हो त? एमाले माओवादीलाई अथवा यो नेपाली कम्युनिस्ट पार्टीलाई विदेशी देख्ने, अहिले काङ्ग्रेसले अब एमालेलाई देख्ने होइन, एक आपसमा सत्ता पक्ष र प्रतिपक्षी हुँदाखेरि अहिले समग्रमा भन्ने हो भने सबै यो गणतन्त्रवादी यो जुन चाहिँ पुराना राजनीतिक दलहरूले बालेन्द्र शाह र रवि लामिछानेले विदेशी देख्ने भए।
रासपा के हो भन्दाखेरि त्यहाँका चाहिँ निवर्तमान उनलाई हटाइयो मुकुल ढकाललाई। उनले एकपल्ट के भनेको थिए भनेदेखि मलाई चाहिँ इन्डियाले चाहिँ हामीलाई प्रधानमन्त्री दिन्छ, हामीलाई सरकारमा पुर्याइन्छ भने हामी इन्डियाले जे भनेको पनि मान्छौँ अनि इन्डियाको चाहिँ एउटा चाहिँ यो बफर स्टेट बन्न पनि हामी तयार छौँ भनेर मलाई चाहिँ रवि लामिछानेले भने। त्यस कारण म चाहिँ त्यो कुराको विरोधी भएँ। अनि रवि लामिछानेले त एकदम राम्रैसँगले भाषणमा चाहिँ यो मुनरो डक्ट्रिनको चाहिँ कुरा ल्याएर अनि इन्डिया चाहिँ यो दक्षिण एसियामा एउटा शक्ति हो र त्यसलाई हामीले मानेर जानु। वेस्टर्नहरूको दबाब र प्रभावमा रासपा छ र उनीहरूलाई जिताउनुको निमित्त अन्तर्राष्ट्रिय शक्ति नै लागेको छ। भर्खरै त एउटा समाचार मैले के भने कम्तीमा 90 सिट जिताउनुपर्छ सरकारले भनेको प्रहरी प्रशासन प्रयोग गरेर भए पनि रासपालाई 90 सिट जिताउनु पर्यो। त्यो किसिमको दबाब अब अन्तर्राष्ट्रिय रूपमा पनि र भित्रै घरभित्रै पनि त्यो दबाब परेको छ। जीवितमा एक नम्बरमा सीपी मैनाली, दुई नम्बरमा केपी शर्मा ओली, तिन नम्बरमा हर्क साम्पाङ, होइन।
हजुर।
अब यी व्यक्तिहरूले नेपालको राष्ट्रियता कस्तो हुनुपर्छ, विदेशी हस्तक्षेपबाट कसरी मुक्ति पाउने, यसको विरुद्धमा हामी किन जानुपर्छ भनेर उनीहरूले बोलेको हामीले देख्यौँ।
नमस्कार, कार्यक्रम भित्री कुरामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म तेज रोकाई। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको आम निर्वाचनको लागि जसरी अबको निर्वाचन पछिको परिणाम आउने सम्भावना जसरी चाहिँ विश्लेषण भइरहेको छ, यसपछिको निर्वाचनपछि यदि निर्वाचित भइसकेपछि विशेष गरी रवि लामिछाने तथा बालेन्द्र शाह नेतृत्वको रासपाको मत परिणाम आउने जुन चाहिँ आकलन गरेको छ, यसपछिको घटनाक्रम र अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिवेशले राष्ट्रिय राजनीतिमा आउन सक्ने सम्भावना, जसरी सुगौली सन्धिपछि नेपालको भूभाग इन्डियाको नक्सामा गाभिएको छ र यो मुद्दालाई उठान गर्दै आउनुभएका विगत 35 वर्षदेखि 2047 सालपछि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपालज्यूले उठाउनुभएको मुद्दा के हुन्छ, यसपछिको मत परिणाम के हुनसक्छ, निर्वाचन कसरी हुनसक्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग हुन्छ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणेन्द्र नेपाल। आज हामी उहाँसँग विशेष कुरा हुन्छ। सर स्वागत छ, नमस्कार।
यसलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
मैले अलिकति भूमिकामा भनिसकेँ, जसरी सामाजिक सञ्जालमा अहिले एउटा लहर चलेको छ, बालेन्द्र शाह रवि लामिछाने नेतृत्वको रासोपाको चाहिँ यसरी मत परिणाम आउन सक्छ भन्ने जुन चाहिँ चिया चौतारीदेखि लिएर सामाजिक सञ्जालमा आएको छ, यो चाहिँ के हुनसक्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। अब यो चाहिँ कस्तो भने सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ। अनि एकजना व्यक्तिको 20वटासम्म आइडी, फेक आइडीहरू बनेका छन् र ती सबैले चाहिँ एकहोरो रूपमा चाहिँ रासोपा रासोपा भनिरहेका छन्। त्यो किसिमको प्रतिस्पर्धामा अरू दलहरू अलिक पछाडि छन्। त्यो कारणले स्वर चाहिँ अलिक चर्किएर गएको छ रासोपाको पक्षमा। तपाईँले भने जस्तै त्यो लहर चलेको छ, त्यसमा चाहिँ हामीले देखेको कुरालाई होइन भनेर भन्न मिल्दैन। तर अब त्यो कति सत्य हो? अनि अर्को एउटा प्रसङ्ग म तपाईँसँग जोड्न चाहन्छु। बालेन शाह जहाँ गए त्यहाँ चाहिँ भिड एकदम अनियन्त्रित रूपमा देखिन्छ। अब राजा ज्ञानेन्द्र जहाँ पुगे त्यहाँ पनि भिड अनियन्त्रित देखिन्छ। अनि के सुनिन्छ भने उनीहरू अथवा चाहिँ हाम्रा नागरिकहरू, जनताहरू चाहिँ बालेन शाह कस्तो रहेछ यत्रो चर्चा पाएको भनेर हेर्न गए। राजा ज्ञानेन्द्र कस्तो अवस्थामा पुगेछन्, उनको रूप के छ, उनको चाहिँ ओज ताप के छ, त्यो हेर्न पनि जनता जाँदा रहेछन् कि। नत्र भने हिजोकै कुरा गरौँ न, अब राजा ज्ञानेन्द्र झापाबाट फर्किँदाखेरि नि यहाँ राजावादीहरूले निकै ठुलो अब स्वागत को एउटा चाहिँ
करिब करिब यो त्रिभुवन विमानस्थलबाट गौशालासम्म सबै जाम थियो एकदम।
निकै ठुलो सम्म जाम थियो होइन। अनि तर त्यो जाम भएको जुन सङ्ख्या हो, एक किसिमले भन्नुहुन्छ भने मानव सागरकै रूपमा पनि त्यसलाई भन्न सकिन्छ। किनभने गणतन्त्रवादीको चाहिँ जुलुस आयो भने मानव सागर भन्ने, राजावादीको पक्षमा आयो भने चाहिँ त्यसलाई चाहिँ कमजोर आँक्ने हाम्रो प्रवृत्ति छ, जुन गलत कुरा हो। तर के भने मैले भन्न खोजेको चाहिँ त्यत्रो सङ्ख्या किन जुलुसमा परिणत भएन, किन त्यसले राष्ट्रपति निवास घेरेन, किन प्रधानमन्त्री कार्यालय बालुवाटार पुगेर चाहिँ राजावादीहरूको आवाज किन सुनिँदैन भनेर चाहिँ धकधक्याएन? यहाँ यो कुरा चाहिँ विचारणीय छ कि राजालाई स्वागत गर्ने, राजाको अगाडि देखा पर्ने, भोलि राजा आइहाल्यो भने मैले पनि केही पाउँछु कि भन्ने शैलीमा चाहिँ आन्दोलन गरेर राज संस्था पुनर्स्थापित हुँदैन होइन। त्यसै गरी अब बालेन शाह र चाहिँ रवि लामिछानेलाई हेर्न पनि अब जेल परेर पनि उनको चाहिँ क्रेज बढेरै गयो। अनि कस्तो मान्छे रहेछ हेरिहालौँ न भन्ने किसिमले पनि जनता गएका छन् कि। अनि अब त्यो भोलि त साँच्चै नै यो क्रेज चाहिँ त्यो मतमा परिणत हुन्छ कि हुँदैन? मान्छेहरूले चाहिँ मत परिवर्तन गर्नु पहिले त मन परिवर्तन गर्नुपर्छ होइन। यसपटक चाहिँ बालेन शाहलाई नै दिनुपर्छ, रवि लामिछानेको पार्टीलाई नै मत दिनुपर्छ भन्ने हिसाबले जनताले सोच्यो भने त्यो मन परिवर्तन चाहिँ मत परिवर्तनमा परिणत हुन्छ र उनीहरूले जित्ने सम्भावना हुन्छ। तर के भने खालि के भने कस्तो रहेछ अनुहार हेरौँ, एकपटक नजिकबाट उसलाई देखौँ भन्ने हिसाबले त्यो जनता चाहिँ त्यहाँ पुगेको हो भनेदेखि त्यो त भोलि त मत हाल्ने बेलामा त काङ्ग्रेस रहेछ भने रुख हेर्छ अनि एकछिन गम्भीर भएर सोध्छ, है हिजो अस्तिसम्म त्यसैमा हालिराखेको अब के हुन्छ के हुन्छ यसैमा हालौँ भनेर ढ्याक्क चाहिँ रुखमा छाप हान्छ। एमालेको मान्छेले त्यही सूर्यमा हान्छ। अब अहिले चाहिँ अब हिजोसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थियो, उनीहरूको चाहिँ अब हँसिया हथौडा थियो, अब अहिले चाहिँ उनीहरूले तारा छ। अब अहिले चाहिँ अब त्यो तारामा नै हामी किन नहाल्ने भनेर त्यतापट्टि जान सक्छ। तर यदि जनताले चाहिँ मन परिवर्तन गरेको भए त्यो सबै के हुन्छ, राष्ट्रसभाको पक्षमा मत जान्छ। यो चाहिँ त चुनावैको परिणाम नै पर्खिनुपर्छ।
अहिले अब विशेष गरी जनताले पनि सबै पुराना ठुला राजनीतिक दल फ्रस्ट्रेसनको कारणले वैकल्पिक शक्ति खोजेको पनि हुन सक्ने सम्भावना देखियो एउटा त्यस्तो।
हजुर
अब मैले यहाँलाई जसरी यदि त्यो मनलाई चाहिँ मतमा नै परिणत भयो भने सामाजिक सञ्जालदेखि चिया चौतारीमा चल्ने गरेका कुराहरू जुन छ राजसभा भनिन्छ, यदि त्यसरी नै मतको परिणाम आयो भने पछिको त्यसमा हुन सक्ने घटनाक्रम अथवा अब जनताले चाहे जस्तै देशमा सुशासन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
हजुर तेजजी, एउटा घटना हिजो अस्ति मात्रै घट्यो बङ्गलादेशमा। त्यो घटनाभन्दा पनि अब एउटा चाहिँ घटनै भनौँ, सामान्यतया चुनाव हो। अब चुनावमा चाहिँ अप्रत्याशित रूपमा, किनभने जसले आँधीबेरी ल्याएको थियो आन्दोलनको, अनि प्रधानमन्त्री शेख हसिना वाजेदलाई चाहिँ देश छोड्न बाध्य पारेका थिए, त्यो शक्तिले नै बहुमत ल्याउँछ र उसैले सरकार बनाउँछ भन्ने अपेक्षा थियो नि। त्यो अपेक्षाका विपरीत शेख हसिना वाजेद र बेगम खालिदा जिया दुइटै महिला पालो पालो प्रधानमन्त्री हुन्थे र एउटा प्रधानमन्त्री हुँदा अर्कोलाई जेल हाल्ने, अर्को प्रधानमन्त्री हुँदा अर्कोलाई जेल हाल्ने, उनीहरूको त्यो किसिमको चाहिँ क्ल्यास थियो पर्सनालिटी। अनि अब विदेशमा रहेकै अवस्थामा बेगम खालिदा जियाको त देहावसान नै भयो। उनका छोरा तारिक रहमान अहिले अब अत्यधिक बहुमतले, अब भनिएको छ दुई तिहाई बहुमतले प्राप्त गरे भनेर उनीहरूले जिते। तर जुन शक्ति हो आन्दोलनकारी शक्ति जसले बहुमत ल्याउँछ भनेको थियो, त्यो त प्रतिपक्षी मात्रैमा सीमित भयो होइन। अनि त्यसले अझै अब यहाँ नेपालमा के प्रभाव पार्यो भन्नुहुन्छ भने मलाई लाग्छ त्यो पारिसक्यो। त्यो के भने पुराना दलको पक्षमा बङ्गलादेशको चाहिँ चुनावी परिणाम गयो के। अब नयाँहरूलाई के भयो भने शङ्का भयो, ओहो त्यहाँ चाहिँ नयाँहरूले चाहिँ हारे, अनि त्यस्तै किसिमको चाहिँ उद्दण्डता, त्यस्तै किसिमको विद्रोहको कुरा गरेका थिए उनीहरूले, तर उनीहरू त हारे, अनि हामीले पनि त्यही शैली अपनाएका छौँ, तर हाम्रो पनि पराजय हुन्छ कि के हो भन्ने किसिमको आशंका नयाँ दलहरूमा चाहिँ व्याप्त भइसक्यो होइन। तर तपाईँले प्रश्न गरेको कुरा के छ भने यदि चाहिँ अहिलेको जुन जनलहर छ त्यो जनलहरका आधारमा हेर्दाखेरि रास्वपाले सरकार बनाउने अवस्था आयो भने के हुन्छ परिणाम, यसको भविष्य के हुन्छ भन्ने कुरा गर्दाखेरि एउटा कुरा त यो सबैले आरोप लगाइराखेको र त्यो आरोपमा धेरै सत्यता रहेको कुरा के भने वेस्टर्नहरूको दबाब र प्रभावमा रास्वपा छ र उनीहरूलाई जिताउनुको निमित्त अन्तर्राष्ट्रिय शक्ति नै लागेको छ। भर्खरै त एउटा समाचार मैले के भने कम्तीमा 90 सिट जिताउनुपर्छ सरकारले, भनेको प्रहरी प्रशासन प्रयोग गरेर भए पनि रास्वपालाई 90 सिट जिताउनु पर्यो। त्यो किसिमको दबाब अब अन्तर्राष्ट्रिय रूपमा पनि र भित्रै घरभित्रै पनि त्यो दबाब परेको छ भन्ने कुरा आयो। यसले के देखायो भनेदेखि चाहिँ कुनै पनि हालतमा उनीहरू सत्तामा पुग्नुपर्ने। तर के भने हामीले बुझेको कुरा रास्वपा के हो भन्दाखेरि त्यहाँका चाहिँ निवर्तमान उनलाई हटाइयो मुकुल ढकाललाई। उनले एकपल्ट के भनेको थिए भनेदेखि मलाई चाहिँ इन्डियाले चाहिँ हामीलाई प्रधानमन्त्री दिन्छ, हामीलाई सरकारमा पुर्याइदिन्छ भने हामी इन्डियाले जे भनेको पनि मान्छौँ, अनि इन्डियाको चाहिँ एउटा चाहिँ यो बफर स्टेट बन्न पनि हामी तयार छौँ भनेर मलाई चाहिँ रवि लामिछानेले भने। त्यस कारण म चाहिँ त्यो कुराको विरोधी भएँ। अनि रवि लामिछानेले त एकदम राम्रैसँगले भाषणमा चाहिँ यो मुनरो डक्ट्रिनको चाहिँ कुरा ल्याएर अनि इन्डिया चाहिँ यो दक्षिण एसियामा एउटा शक्ति हो र त्यसलाई हामीले मानेर जानुपर्छ, उसले जे भन्छ त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ, त्यसको विरुद्धमा जानु हुँदैन। अस्ति भर्खर पनि यो चुनाव के अरे यो चानातिना चाहिँ लिपुलेख लिम्पियाधुरा लगायतका यी झिना मसिना कुराहरूलाई लिएर इन्डियासँग सम्बन्ध बिगार्न हुँदैन। इभन बालेन शाहले समेत चाहिँ यो सिमानाका मुद्दालाई लिएर चाहिँ इन्डियासँग हामीले केही पनि गर्नु हुँदैन, इन्डियाले हामीलाई धेरै चिज दिएको छ भन्छ। अब म बालेन शाहलाई तपाईँ मार्फत प्रश्न गर्न चाहन्छु, विश्वमा इन्डियाले विप्रेषण जुन रेमिट्यान्स हुन्छ त्यो भित्राउने मुलुकहरूमा नेपाल तेस्रो नम्बरमा पर्दो रहेछ इन्डियाको।